सबैलाई जय मसीह। परमेश्वरका जनहरू स्वागत गर्न चाहन्छु यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज म तपाईँको बीचमा तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले तपाईँको जीवनमा आशिष चाहनुहुन्छ भने, यदि तपाईँले आफ्नो जीवनमा परमेश्वरको प्रेम चाहनुहुन्छ भने, परमेश्वरको क्षमा चाहनुहुन्छ भने, यदि तपाईँले आफ्नो समस्याबाट छुटकारा भएको चाहनुहुन्छ भने, हुनसक्छ तपाईँको जीवनमा ढोकाहरू बन्द भएका होलान्, त्यो ढोकाहरू खोलिएको चाहनुहुन्छ भने र परमेश्वरको उद्धार तपाईँले देख्न चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, यो काम तपाईँले दिनहुँ गर्न आवश्यक छ। यो काम जब तपाईँले दिनहुँ गर्नुहुनेछ, परमेश्वरको अचम्मको छुवाई तपाईँले देख्नुहुनेछ। त्यो काम के हो जुन तपाईँले दिनहुँ गर्नुपर्नेछ, त्यो म आज तपाईँलाई बताउनेछु। यदि तपाईँले साँच्चै नै यो काम गर्न सुरु गर्नुभयो भने तपाईँले आफ्नो जीवनमा परमेश्वरको उद्धार, परमेश्वरको छुवाई, तपाईँको हरेक परिस्थितिमा परमेश्वरको छुवाई देख्नुहुनेछ। हामी हेर्नेछौँ भजन सङ्ग्रह 40 त्यसको 16 पद, र त्यहाँ यस प्रकारले लेखेको छ, तर जस जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित होउन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमप्रभुको नाउँ उच्च होस्। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ भजनकर्ताले यहाँ लेखेका छन्, जस जसले तपाईँलाई खोज्छन् ती सबै आनन्दित हुन्, रमाउन् र तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर यो भनुन्। के भनुन्? कि परमप्रभुको नाउँ उच्च होस्। प्रिय विश्वासीहरू, म तपाईँलाई यही कुरा बताउन चाहन्छु, तपाईँले यदि परमेश्वरको अनुग्रह देख्न चाहनुहुन्छ, यदि तपाईँले आफ्नो जीवनमा परमेश्वरको छुवाई हेर्न चाहनुहुन्छ भने तपाईँले निरन्तर दिनहुँ तपाईँले यो कुरा भनिराख्नुपर्छ। के हो त्यो कुरा? परमप्रभुको नाउँ उच्च होस्। म तपाईँलाई बताउँदैछु, त्यो कुरा हो परमेश्वरलाई महिमा दिनुहोस्, परमेश्वरलाई प्रशंसा गर्नुहोस्। तपाईँले यदि आफ्नो जीवनमा दिनहुँ प्रशंसा गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवनमा परमेश्वरको आनन्द देख्नुहुनेछ, परमेश्वरको शान्ति देख्नुहुनेछ। हुनसक्छ तपाईँ विपरीत परिस्थितिबाट भएर गइरहनु भएको होला, तपाईँ समस्याबाट भएर गइरहनु भएको होला, ढोकाहरू बन्द भएका होलान्, तर ती सबै खुल्नेछन् जब तपाईँले निरन्तर दिनहुँ यो कुरा भनिरहनुहुनेछ। के हो त्यो कुरा? परमप्रभुको महिमा होस्। अर्को शब्दमा, जब तपाईँले निरन्तर परमेश्वरको बढाइ गरिरहनुहुनेछ, जब तपाईँले निरन्तर परमेश्वरको महिमा गरिरहनुहुनेछ, प्रिय विश्वासीहरू, परमेश्वरको महिमा गर्ने व्यक्तिलाई परमेश्वरले छुनुहुन्छ। जसले परमेश्वरको महिमा बढाइ गरिरहन्छन्, प्रशंसा गरिरहन्छन्, त्यस्तो व्यक्तिको नजिकमा परमेश्वर हुनुहुन्छ। र यदि हामीले दिनहुँ परमेश्वरको प्रशंसा गर्यौँ भने परमेश्वरको छुवाई तपाईँले देख्नुहुनेछ। परमेश्वर त्यस्तो व्यक्तिहरूसँग प्रसन्न हुनुहुन्छ। परमेश्वरले त्यस्ता व्यक्तिहरूको हरेक कुरा पुरा गर्नुहुनेछ। हामी बाइबलमा एउटा घटना देख्न सक्छौँ, दोस्रो इतिहासको 20 अध्यायमा राजा योसोफात उनी युद्ध गर्न गइरहेका थिए। केही सेनाहरू लिएर युद्धमा गएका थिए। ठुलो राष्ट्रको विरोधमा, धेरै ठुलो सेनाको विरोधमा उनी युद्ध गर्न गइरहेका थिए। यदि उनी आफ्नो शक्तिले लडेको भए त्यो युद्धमा विजय पाउने उनी योग्यका थिएनन्। उनी युद्धमा गएका थिए, तर उनले एउटा काम गर्छन्, आफूभन्दा अगाडि प्रशंसा गर्ने, गीत गाउने एउटा टोलीलाई लगाउँछन् र त्यो व्यक्तिहरूले अगाडि गीत गाउने झुन्डले परमेश्वरको महिमा गर्दै उनीहरू युद्धमा जान्छन्, महिमा गर्न थाल्छन्, परमेश्वरको बढाइ गर्न थाल्छन्, परमेश्वरको नाउँलाई उचाल्न थाल्छन्। र जब तिनीहरू युद्ध हुने भूमिमा पुग्दछन्, त्यहाँ अचम्मको काम हुन्छ। जब तिनीहरू त्यहाँ पुग्छन्, त्यहाँ कुनै पनि व्यक्ति त्यहाँ थिएन, केवल हर तरफ लासै लासहरू थिए, कोही पनि जीवित थिएन। प्रिय विश्वासीहरू, जब योसोफातले त्यहाँ आराधना गर्ने झुन्डहरू राखे, जब तिनीहरूले परमेश्वरको महिमा गर्न थाले, त्यसै घडीमा परमेश्वरको दूतले त्यहाँ सबै सेनाहरूलाई परास्त गरेका थिए। परमेश्वर योसोफातको पक्षमा भएर आफै लड्नुहुन्छ। जब योसोफात त्यहाँ पुग्छन्, उनीले लडाइँ गर्नु पर्दैन, पहिले विजय पाइसकेका थिए। प्रिय विश्वासीहरू, म तपाईँलाई यो साँझको समयमा बताउँदैछु, प्रशंसा गर्नुहोस्, परमेश्वरको नाउँलाई निरन्तर उचालिरहनुहोस्, दिनहुँ यो काम गरिरहनुहोस्। तपाईँले आफ्नो जीवनमा विजय देख्नुहुनेछ। तपाईँले आफ्नो जीवनमा परमेश्वरको अद्भुत काम देख्नुहुनेछ, परमेश्वरको अचम्मको काम देख्नुहुनेछ। हामी देख्न सक्छौँ राजा दाउदको बारेमा। जब उनी जवान थिए, जब उनी ठिटो थिए, उनी दिनहुँ भेडाहरू चराउन जान्थे र त्यस ठाउँमा उनले दिनहुँ यो काम गर्थे। के थियो त्यो काम? उनीले परमेश्वरको महिमा बाजाहरू बजाउँदै परमेश्वरको आराधना, परमेश्वरको प्रशंसा उनीले गरिरहन्थे। उनले यो कुरा गरेको हुनाले परमेश्वरको नजर उनीमाथि रहन्थ्यो। परमेश्वरले उनलाई देख्नुभयो, परमेश्वर उनीसँग प्रसन्न हुनुभयो र परमेश्वरले उनीलाई गोलायतमाथि, परमेश्वरले उनलाई बाघमाथि, सबै जनावरमाथि, यसै गरेर परमेश्वरले उनलाई सबै आफ्नो शत्रुमाथि विजय दिनुभयो। र यो प्रशंसाको बानीले गर्दा उनको जीवनमा दिनहुँ परमेश्वरको महिमा गर्ने बानी हुँदा परमेश्वरले दाउदलाई उचाल्नुभयो, परमेश्वरले दाउदलाई राजा बनाउनुभयो। प्रिय विश्वासीहरू, म तपाईँलाई यो साँझको समयमा उत्साहित बनाउन चाहन्छु। यदि तपाईँले आफ्नो जीवनमा विजय आएको चाहनुहुन्छ, यदि तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ, परमेश्वरको नजिकमा हुन चाहनुहुन्छ, तपाईँ आफ्नो शारीरिक जीवनमा, तपाईँ आफ्नो आर्थिक जीवनमा सफल हुन चाहनुहुन्छ भने निरन्तर यो काम गरिरहनुहोस्। निरन्तर दिनहुँ परमेश्वरको बडाई गर्ने व्यक्ति हुनुहोस्, प्रशंसा गर्ने व्यक्ति हुनुहोस्। हेर्नुहोस्, प्रशंसा आराधना भनेको जब हामी मण्डलीमा जान्छौँ शनिबारको दिनमा हप्तामा एकपटक गर्ने मात्रै कुरा होइन। जब तपाईँ घरमा हुनुहुन्छ, तपाईँसँग मौका छ परमेश्वरको भजन गीतहरू, परमेश्वरलाई आफ्नो मुखदेखि तपाईँले बढाइको कुराहरू निकाल्न सक्नुहुन्छ। यो तपाईँको जीवन शैली बन्न सक्छ र जब तपाईँले यो गर्नुहुनेछ, तपाईँको जीवनमा सबै बन्द ढोकाहरू, सबै बन्द भएका आशिषहरू, सबै तपाईँको जीवनमा भएको समस्याहरू, त्यसमाथि परमेश्वरले विजय दिनुहुनेछ। म आशा गर्दछु कि यो वचनले तपाईँ उत्साहित हुनुभएको छ, तपाईँ प्रभावित हुनुभएको छ। यदि उत्साहित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, निरन्तर प्रशंसा गरिरहनेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वरसँग हामी हरेकको निम्ति यतिखेर प्रार्थना गर्नेछौँ। हामीसँग प्रार्थनामा जोडिनु भएको हरेकजना जो पनि हुनुहुन्छ, परमेश्वर येशू ख्रीष्टले तपाईँको जीवनमा अनुग्रह गर्दै हुनुहुन्छ, विश्वास गर्नुहोस्। परमप्रभु येशू ख्रीष्ट, पिता, पुत्र, पवित्र आत्मा, यतिखेर हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, तपाईँ दयालु, शक्तिशाली अनि अनुग्रही परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, यतिखेर म प्रार्थना गर्छु, तपाईँ ख्रीष्ट येशूको अनुग्रह हाम्रो जीवनमा, हाम्रो हरेकको परिवारमा र हरेक व्यक्तिमा तपाईँले राख्नु भएको होस्। प्रभु, यतिखेर जसले पनि प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा समस्या छ, रोग छ, फिक्री छ, शरीरको कुनै पनि अङ्ग प्रत्यङ्ग कुनै पनि भागमा समस्या छ, येशू तपाईँले छुनु भएको होस्। शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगहरू छन्, जे पनि समस्या छ, जुन पनि अङ्गमा समस्या भएको छ, येशू तपाईँले छुनुहोस्। यतिखेर डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने, भोक नलाग्ने समस्याहरू प्रभु येशू ख्रीष्ट तपाईँले छुनुहोस्। आर्थिक समस्यामा, आर्थिक बोझमा भएर चिन्तामा हुनुभएकोहरूलाई तपाईँले छुनुहोस्। जागिरको लागि जसले पनि प्रार्थना गर्नुभएको छ, तपाईँको छुवाई पठाउनुहोस्। सम्बन्धमा बिगार आएको जो पनि हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्, विजयी पठाउनुहोस् र प्रार्थना गर्छौँ ख्रीष्ट येशू, तपाईँ येशूको अनुग्रह र अभिषेकमा हरेकलाई तपाईँले राख्नु भएको होस्। प्रभु, तपाईँ येशू अत्यन्तै अनुग्रही र अत्यन्तै दयालु परमेश्वर हुनुहुन्छ। जसको पनि श्रीमान श्रीमतीमा सम्बन्ध असल छैन, प्रभु तपाईँले छुनुहोस्। यतिखेर जसलाई पनि जुन पनि किसिमका रोगहरू छन्, बिरामीहरू छन्, औ प्रभु परमेश्वर, यो मौसमका समस्याहरूबाट कोही पनि बिरामी हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, प्रभु तपाईँ येशूले छुनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँ येशूको अनुग्रह र सुरक्षामा राख्दछौँ। प्रार्थना गर्छौँ मन्जु तमाङ, ग्लोरी जोशी, एरम तमाङ अनि खडक बहादुर साईको लागि, मन्जु जोशीको छोरा जुबिन तमाङको लागि, ग्लोरी जोशीको पुरै परिवार अनि सुरेन्द्र कार्कीको लागि, एरम तमाङको ढाडमा समस्या भएको छ, उहाँको ढाडको लागि र खडक बुढाथोकीको लागि प्रार्थना गर्छौँ। उहाँको जीवनमा तपाईँ येशूको अनुग्रह, चङ्गाई र अभिषेक भएको होस्। चन्द्र डडेल, सीमा गुरुङ, सेड्रिना अनि शशिराम सुनार, हेमकुमार गुरुङ अनि उत्तम घिमिरेको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक आएको होस्। प्रार्थना गर्छु रमेश अनि सरस्वतीको लागि। परमेश्वर तपाईँको छुवाई, अनुग्रह र चङ्गाई रमेशको जीवनमा अनि सरस्वतीको जीवनमा लगाउँदछु। जुन पनि समस्यामा हुनुहुन्छ ख्रिस्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस्, विजय दिनुहोस्, छुटकारा दिनुहोस्। प्रार्थना गर्छु यतिखेर राजन पुन अनि कृष्ण थापाको लागि, कृष्ण बहादुर थापाको लागि, सोमप्रकाश चौधरी, पदम विकेको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, विजय दिनुहोस्। अनिता चौधरीको हातमा समस्या छ, परमप्रभु तपाईँले छोएर निको पार्नुहोस्। जुन पनि समस्याबाट भएर जानुभएको छ तपाईँको चङ्गाईको हात माग्दछौँ। प्रार्थना गर्छौँ यतिखेर सरस्वती चौधरी अनि राजीव गुरुङ, सञ्जीव गुरुङ, राजीव गुरुङको आमाको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनु। सरस्वती चौधरीलाई परमप्रभु तपाईँको हातमा राख्छौँ। तपाईँको छुवाई, तपाईँको चङ्गाईको लागि म प्रार्थना माग्दछु। प्रार्थना गर्छु यतिखेर सेड्रिनाको लागि उहाँको जीवनमा परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। जुन पनि ठाउँमा समस्या छ परमप्रभु ख्रिस्ट येशू तपाईँले चङ्गाई गर्नुहुन्छ र तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँको अभिषेक, छुटकारा र विजयको घोषणा गर्छु। प्रार्थना गर्छु सुमी राईको लागि अनि आशा परियारको लागि। सुमी राईको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् र आशा परियारको छोराको निम्ति प्रार्थना गर्छौँ। प्रभु तपाईँको छुटकारा, अनुग्रह र चङ्गाईको घोषणा गर्दछु। प्रार्थना गर्छौँ यतिखेर गीता शङ्कर, केबी गुरुङ उहाँको छोरी समीक्षा गुरुङको लागि परमेश्वर तपाईँको छुवाई, चङ्गाई, विजय दिनुहोस्। समीक्षा गुरुङको जीवनमा भएको त्यो समस्यालाई परमेश्वर तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ निम्कित लेप्चा, रेणुका छेत्री, लक्ष्मी छेत्रीको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा माग्दछौँ। हरेक किसिमको एलर्जी, त्यो छालामा भएको एलर्जी, ओ परमेश्वर तपाईँको छुवाई, चङ्गाई र अभिषेक माग्नुहोस्। प्रार्थना गर्छु रेणुका विश्वकर्मा, फुलबहादुर तमाङ, देबु सुनार अनि अमृता विसङ्केको लागि उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। यतिखेर जोय खुसी बस्यालको लागि प्रार्थना गरेका छौँ। परमेश्वर तपाईँको छुवाईको लागि धन्यवाद, आश्चर्य काम गर्नुभएको लागि धन्यवाद छ। परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु ईशान रुचालको लागि, उसको लेफ्ट लङ्समा इन्फेक्सन छ, तपाईँको छुवाई, तपाईँको चङ्गाईको हात र छुटकाराको घोषणा गर्दछौँ। जुन पनि कारणले त्यो इन्फेक्सन भएको छ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई दिनुहोस् र विजय दिएर तपाईँको छुटकाराको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आजको दिनमा तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।